फर्सी नेटवर्क हेर्न कै लागी।
विकास जान ढिला भयो, डन्डी सिमेन्ट रोडा अलकत्रा, संस्कृतिले पाइला सार्यो प्रदेश प्रदेशमा गाई जात्रा।
ऊ र म भएर एउटा रमाइलो प्रस्तुति।
हामी प्रदेश प्रदेशमा जाँदैछौँ गाई जात्रा प्रस्तुति लिएर।
रिक्सावालाले भाडा कर तिरेन भनेर कराउने देश, एनसिएलसँग कर उठाउन डराउने देश, सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ ल्याउँदा पित्तल हुने, सरकारले गुन्डा पालेर जनता लुटेको देश, पैसाको हिसाब किताब नमिलेर पार्टी फुटेको देश।
राइट।
मलाई ट्रम्पले अकस्मात भने, तिम्रो देशको नेता सबै फेक नेता छ।
देश र आमा भनेको एउटै हो। जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
ओके, हामी प्रदेश प्रदेशमा गाई जात्रा भन्ने कार्यक्रमको प्रेस मिट यो अनाउन्समेन्टमा छौँ र फाइनली यो हास्य व्यङ्ग्य विधामा एउटा एकदमै आफ्नो वर्चस्व, आफ्नो प्रभुत्व भनौँ न जमाइसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ होइन। शैलेन्द्र दाई हुनुहुन्छ, सुरेन्द्र दाई हुनुहुन्छ, हेमन्त दाई हुनुहुन्छ होइन। फेरि शैलेन्द्र दाईको चाहिँ के हुन्छ भने हरेक वर्ष चाहिँ कवितात्मक शैलीमा मान्छेलाई यस्तो घुत्रुकै हुने गरी चिम्टिनुहुन्छ। दाइ यसपालि पनि केही विशेष छ?
यसपालि अलिकति विशेष भन्नु मतलब अलिकति म म्याच्योर्ड भएको छु, त्यसमा चाहिँ मैले अलिकति गम्भीर कुराहरू उठाएको छु, किनभने यो विषय नै त्यस्तो पर्यो। राजनीतिले बाँडेको छ सात प्रदेशमा यो देश, संस्कृतिले जोडेको छ हिमाल पहाड मधेस, विकास जान ढिला भयो डन्डी सिमेन्ट रोडा अलकत्रा, संस्कृतिले पाइला सार्यो प्रदेश प्रदेशमा गाई जात्रा।
वाह, ठोको ताली एकदमै।
वा आज माइक भएर ताली बजाउनु अप्ठ्यारो भयो होला, नत्र बजाउने
माइकले ताली नबजाएर। हेमन्त दाइ, हजुरको के हुन्छ यसपालि? तपाईँको के अब यसमा प्यारोडी सङ
प्यारोडी गीतहरू गाउने हेराउनु के के हुन्छ अब।
दाइ एक दुईवटा केही छ भने दर्शकहरूलाई सुनाइदिनु, किनभने हामी विराटनगर जाँदैछौँ, सिमरा जाँदैछौँ, हेटौँडा जाँदैछौँ, पोखरा जाँदैछौँ, त्यसपछि काठमाडौँ पनि आउँदैछौँ, डडेलधुरा जाँदैछौँ, क्यारे कहाँ धनगढी पनि पुग्दैछौँ, यहाँ सुर्खेत पोखरा होइन,
धेरै ठाउँमा जाँदैछौँ नि। ए
सातै प्रदेश जाँदैछौँ।
सातै ठाउँमा। अनि त्यो हिसाबले गर्दा चाहिँ उहाँले वेट गरिरहनु भएको दर्शकहरूलाई एउटा किस्ता चाहिँ जानुपर्छ, टुक्रा चाहिँ
एउटा किस्सा भनेको अब के गर्ने खै, हुन त अस्ति भर्खर युट्युबमा एउटा गीत राखेको थिएँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ। ल
अलिकति यो व्यङ्ग्यात्मक कुराहरू आउँछ। दाइ सुरेन दाइ, अब यसपालि के छ दाइ दर्शकहरूको लागि? उहाँहरूले चाहिँ नि यसपालि प्रदेश प्रदेशमा जाँदैछौँ, किनभने हामीले योभन्दा अगाडि चाहिँ काठमाडौँमा मात्रै, काठमाडौँको दर्शकहरूले, काठमाडौँको जनताहरूले मात्रै यो गाई जात्राको विशेष प्रस्तुति हेर्नलाई कि जमल जानु पर्थ्यो कि प्रज्ञा भवन जानु पर्थ्यो। अब प्रदेश प्रदेश जाँदै हुनुहुन्छ, उहाँलाई के लिएर जाँदै हुनुहुन्छ तपाईँको तर्फबाट?
पहिले पहिले काठमाडौँमै बसेर नेताहरूलाई खबरदारी गरिन्थ्यो। अहिले चाहिँ प्रदेश प्रदेशमै गएर खबरदारी र सद्बुद्धि, हामी जोगिन्दर पानवाला मेरो जोडी, ऊ र म भएर एउटा रमाइलो प्रस्तुति, सपेरा प्रस्तुति लिएर हामी जाँदैछौँ।
हजुर,
मलाई लाग्छ त्यसले दर्शकलाई मनोरञ्जन दिन्छ र नेताहरूको पनि बुद्धि बनाउँछ भन्ने जस्तो लाग्छ मलाई।
ओके, भनेपछि अब यहाँनिर जोगिन्दर पानवाल दाइ, दाइ के भन्नुहुन्छ उहाँहरूलाई?
नमस्कार। अब सबैभन्दा पहिला गाई जात्राकै इतिहासमा यो पहिलोचोटि, यो लगभग लगभग 30-40 वर्षको इतिहास केलाउँदाखेरि चाहिँ पहिलोचोटि हामी प्रदेश प्रदेशमा जाँदैछौँ गाई जात्रा प्रस्तुति लिएर, र सायद यही नै पहिलो हुनेछ। र यो गाई जात्रामा अब दाईहरू, शैलेन दाईहरू, मनोज दाईहरू जस्ता लोकप्रिय व्यक्तिहरू पनि छौँ। त्यसले गर्दा यसले एउटा राम्रो चाहिँ सिचुएसन पनि बनाउँछ र अबको गाई जात्रा चाहिँ काठमाडौँमा भन्दा पनि प्रदेश प्रदेशमा भन्दा चाहिँ भोलिका भावी पुस्तालाई चाहिँ यसले एउटा प्रेरणा दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, भनेपछि अब यसमा अलिक प्रदेश प्रदेश जाँदाखेरि अलिक समस्याहरू पनि होला दाइ, काठमाडौँ बाहिर जाँदाखेरि के म्यानेजमेन्ट भइसकेको छ, के छ म्यानेजमेन्टको तर्फबाट?
त्यो व्यवस्थापनको तर्फबाट अहिले व्यवस्थापनको साथीले भन्नुहुनेछ, तर पूर्ण व्यवस्थापन भइसकेको जानकारी आएको छ र उहाँको दर्शकहरू पनि उत्सुक भएर हामीलाई यसो टेलिफोनबाट खबर पनि आइरहेको छ। लाग्छ प्रदेश प्रदेश भनेको जसरी चाहिँ नि विकेन्द्रीकरण गर्ने सिलसिलामा सबभन्दा पहिले संस्कृतिले पाइला सारे हो कि जस्तो लागेर मैले चाहिँ एकदम खुसी छु। म चाहिँ
ओके, यसपालि घोच्नुपर्ने कुरा के छ दाइ? यसपालि एकदमै घोच्नुपर्ने कुरा कि राजनीति त छँदैछ, राजनीतिमा त त्यो गैँडाको छाला जस्तो भइसकेको थियो, जति घोचे पनि त्यो मैदानको काँडाले घोच्दा पनि नघोसिने।
बहुत राम्रो। यसपालि सामाजिक पनि बढी छ। मेरो चाहिँ अचम्मको देश भन्नु मैले चाहिँ नि एउटा विश्व परिवेशलाई लिएर अचम्मको देश भन्ने चाहिँ बनाएको छु। त्यसमा सबै वर्गलाई भाग पुर्याएको छु।
एउटा सानो रिभिल गर्न मिल्छ टिजर जस्तो?
भनेको कस्तो अचम्मको देश, रिक्सावालाले भाडा कर तिरेन भनेर कराउने देश, एनसिएलसँग कर उठाउन डराउने देश, सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ ल्याउँदा पित्तल हुने देश, सुन समातेको प्रमाण प्रष्ट पारिने देश, सुन भित्र्याएको प्रमाण नष्ट पारिने देश, सरकारले गुन्डा पालेर जनता लुटेको देश, पैसाको हिसाब किताब नमिलेर पार्टी फुटेको देश।
राइट,
हेर्नुहोस्, ठुलो रकम खाना सानो रकम चमेना, सृजनालाई तिरस्कार, विकृतिलाई प्रेरणा, बन्दुक समाउने जनता, कोदालो समाउने सेना। योभन्दा अचम्म के देख्नुहुन्छ तपाईँ?
वाह,
यो पक्कै पनि यो गतिलो झापड होइन, यो व्यङ्ग्य त कति हानि वर्षौँदेखि हानिरहनु भएको छ, तैपनि उहाँहरूलाई चाहिँ यसो चिलाए जस्तो हुन्छ, कनाएर हिँड्नुहुन्छ। ओके हेमन्त दाई, हजुरकोबाट अलिकति प्यारोडीको केही तयारी छ दाइ?
पार्टीको तयारी हुँदैछ, पाक्दैछ।
अलिकति यो अलिकति रिभिल गरौँ नि त, किनभने यो अलिकति
होइन पुरा पाकिसकेको छैन नि त, अझै 8-10 दिन बाँकी छ।
होइन चाखौँ नि त, अलिकति डाँडोमा अलिकति निकालेर चाखौँ न
काँचै भयो भने चखाइदेऊ नि त,
होइन म त्यहीँ गएर यस्तरी गाउनुपर्छ कि सोरियै हो, घाँटी हो, अनुहारी हो, त्यहाँ गएर चट्ट लाएर हाँसेर मुसु मुसु हाँसेर गाउनु त नि।
दाइ, अलिकति सुनाउन मिल्छ भने प्लिज।
होइन त्यो ऊ नै छैन अहिले ठ्याक्क मिलेन, अहिले मेसो मिलाएको छैन, फेरि यत्रो धेरैवटा माइक छ त्यहाँ फेरि।
मेसो मिलाएको छैन भने।
ओके सुरेन्द्र दाई के भन्नु चाहनुहुन्छ?
त्यही हो, अब सम्पूर्ण सातै प्रदेशका हामीलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई हामी मिठो कोसेली लिएर, मिठो व्यङ्ग्य लिएर, मिठो झटारो लिएर हामी आउँदैछौँ। हाम्रो कार्यक्रमलाई हेरेर सफल बनाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
ओके अनि दाइ अब के भन्नु?
हिमाल पहाड तराई मधेस यो सालको गाई जात्रा सातै प्रदेश, प्रदेश प्रदेश होइन, प्रदेश प्रदेशमा। र यसमाथि पनि यो साल दाईको र मेरो प्रहसन छ। अब दाई सपेरा छ, विभिन्न सर्पको चाहिँ बखान छ, गोबन सर्पको बखान छ, करेत सर्पको बखान छ, हरर सर्पको बखान छ।
सपेरा।
यी सर्पहरूले चाहिँ कसरी चाहिँ हामी जनजनलाई चाहिँ न्याय गर्छन् भने त्यसबारेको व्यङ्ग्य छ हामीसँग।
यसपालि हामीले त्यो प्रोमो एउटा बनाएको थियौँ, हिजो भर्खर रेकर्डिङ गरेको, त्यो चाहिँ आज भोलि आउँछ होला। यसपालिको गाई जात्रा प्रदेश प्रदेशमा, यसपालिको गाई जात्रा पहाड मधेसमा भनेर हामीले गएको छौँ, यो भोलिदेखि फाल्दैछौँ।
ओके, पहाड मधेसमा सबै जनताहरूले हेर्न पाउनुपर्छ र सायद रमाइलो पनि हुनेछ। प्रदेश प्रदेशमा आउँदै हुनुहुन्छ, तपाईँले welcome गर्नलाई तयार हुनुहोला। साथै प्रदेशका सम्पूर्ण अडियन्सहरूलाई हाम्रो तर्फबाट यही अपिल गरेँ दाइ।
मैले पनि सबैलाई, सबै दर्शक वृन्दलाई, तपाईँहरू पत्रकार साथीहरूलाई, हामी प्रस्तोता साथीहरूसँग सबैको सरसल्लाह अनुसार यसपालि गाई जात्रा सफल हुन्छ भन्ने विश्वास लिएको छु। गाई जात्राको अन्तमा म निचोड चाहिँ के भन्न चाहन्छु भने हाम्रो एज ए होल टिमको निचोड के होला भन्नु भने सरकारभन्दा हामी राष्ट्रियतामा अगाडि छौँ। देश र आमा भनेको एउटै हो। जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश नाम हराभरा दिएर नेता नामर्द नदेऊ, चुनाव हरुवा भए पनि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर पनि एम्बेसी धाउने पानी मरुवा नदेऊ, नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा।
जय हो, जय हो दाइ, जय हो शैलेन्द्र।
वाह वाह, मलाई ताजुब लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ, म दिइरहेको छ त। ओके, अल the best यो टिम सबैजनालाई। Thank you so much.
धन्यवाद, thank you, thank you हजुर, thank you.
धन्यवाद, thank you very much.
सन्ध्या बुढाको आगमन भएको छ। म यहाँलाई पनि आसन ग्रहणको लागि अगाडि बढेँ। काउली बुढी आउनु भएको छ। यो साउनमा सबै भेज भइरहेको बेला काउली बन्दा जस्ता चिजहरूको फेरि माग पनि वात्तै बढेको छ। अब काउली बुढी हाम्रो यो कार्यक्रममा पनि हुनुहुन्छ। र अब पालैसँग कलाकारहरूले आफ्ना विचारहरू यो कार्यक्रमलाई लिएर आफ्ना विचारहरू राख्नुहुनेछ। सबभन्दा सुरुमा माइक पक्रिसक्नु भएको छ जोगिन्दर पानवाला।
र हामी सँगै गर्छौँ।
धन्यवाद, धन्यवाद।
जोगिन्दर पानवाला सपोर्टेड बाई सुरेन्द्र केसी दाई, दुईजना सँगसँगै।
सर्वप्रथम म मञ्चमा आसन ग्रहणको लागि बसिराख्नुभएका आदरणीय श्रद्धेय सम्मानित व्यक्तिहरूलाई सम्मान गर्न चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई नमन गर्न चाहन्छु। यो सालको हाम्रो प्रदेश गाई जात्रामा हामी दाजुभाइको एउटा सफेरा भन्ने प्रहसन प्रस्तुत गर्दैछौँ। सफेरा भनेको सर्प नचाउने, म सर्प नचाउने र दाई मुलाको साग मुला बेच्ने मान्छे, दुईजना बिचको चाहिँ एउटा संवाद हामीले चाहिँ प्रस्तुत गरेका छौँ र यही संवाद चाहिँ यहाँलाई छोटकरीमा यहाँहरूलाई हामी सुनाउन गइरहेका छौँ।
ए सर्प नचाउने मान्छेले त
हजुर, हामी सर्प नचाहने मान्छे छु हजुर।
अनि यो सर्प चाहिँ कुन जातिको सर्प,
यो गोमन प्रजातिको सर्प छ हजुर।
कहाँबाट समातेर ल्या?
यसलाई त हजुर हामीले झापाको दमकबाट समातेको छु हजुर।
झापाको दमकबाट।
हजुर हजुर, अहिले त दमकबाट समातेको हजुर।
अनि के खान्छ यसले? दुध खान्छ यसले?
दुध होइन, पानी खान्छ हजुर। अहिले बस्नु पनि दमकतिर बस्दैन हजुर, बलुवाटारतिर बस्छ हजुर।
ए अनि यो कुन जातिको सर्प हो?
यो धामन प्रचण्ड प्रजातिको धामन सर्प हो हजुर।
कहाँबाट समातेर ल्याएको?
अरे बाप रे बाप, यसलाई समाउन यति दुःख भयो हजुर। कहिले रोल्पा भाग्छ, कहिले सिरा भाग्छ, कहिले काठमाडौँ भाग्छ, बल्ल तल्ल चितवनबाट समातेर ल्याएछु हजुर।
अनि अहिले त यो त टोकरीमा बसिरहेको छ नि त, कहाँ बस्छ यो?
बस्न त अहिले टोकरीमा बसेछ, तर कतिखेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर। धन्यवाद हजुर, thank you.
नमस्कार सबैजनालाई धेरै धेरै। यस पटकको गाई जात्रा प्रदेश प्रदेशमा पहाड मधेसमा भन्ने त्यो प्रोमो गाउने मान्छे मै हो। अब साँच्चै नै यो प्रदेश प्रदेश जहिले पनि यहाँ काठमाडौँमा मात्र भइराखेको, यहाँ पनि धेरैचोटि भनौँ न धेरै वर्षसम्म मैले पनि भाग लिइराखेको। योपालि चाहिँ नै प्रदेश प्रदेशमा जानलाई म पनि एकदमै एक्साइटेड छु। एकदमै एक्साइटेड भएर एकदमै भुइँ जिउै सिरिङ्ग भइरहेको छ, कहिले त्यहाँ पुग्ने र चट्ट गीत सित गाउने भनेर। त्यही हो, यसपालि पनि अब के भन्छ प्यारोडी पनि गाउँछु, गीत पनि रमाइलो रमाइलो गीतहरू गाउँछु। एकदम मजासँग रमाइलो गर्नुपर्छ, सबजनालाई भेट्नुपर्छ। यस पटकको गाई जात्रा प्रदेश प्रदेशमा भन्दै आउँछु, भेटौँला। Thank you. ठ्याक्कै मेरो बाको जस्तो स्वर मिल्ने, नक्कली यो नाक साक कान चाहिँ केही पनि बासँग नमिल्ने, स्वर चाहिँ ठ्याक्कै ठुक्क मिलाउनु चाहिँ ठ्याक्कै मिलाउनु रहेछ। कस्तो छ भने हे।
ल मेरो जम्मा 1 मिनट टाइम छ, त्यो पनि सकिला। अब भनौँ भने गाउँको मुखिया नभनौँ त कुखुरा सकिया भन्ने कुरो तपाईँहरूले सुन्नुभएकै छ। यहाँ मसँग एकजना जनता हान्न चाहन्छन् भन्ने व्यक्ति हुनुहुन्छ, ल लिनुहोस्।
आज हाम्रो बीचमा सङ्घीयताको विषयमा कुरा गर्नको लागि चित्रबहादुर केसीजी हुनुहुन्छ। चित्रबहादुर केसीजी, सङ्घीय प्रदेशहरूमा गाई जात्रा किन जनता हान्न चाहन्छन्?
जनता बजाउन मिल्छ, फेरि बजाउन मिल्छ दाइ। अब समय सकिन लाग्यो, त्यो कास्टिङ मात्रै हो, डाइलग डेलिभरी गर्ने बाँकी छ। अब धेरै गाह्रो छ, विचित्रको स्थिति छ। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला भन्ने छ। यहाँ शैलेन्द्र सर हुनुहुन्छ, उहाँले त्योभन्दा बढी आगो बाल्ने भएको हुनाले आफू फलप हुने गरी धेरै बोल्दिनँ। धन्यवाद, जय नेपाल।
नमस्ते सबैलाई, म मोडल तथा डान्सर रुबिना अधिकारी। अब यो टिममा चाहिँ म डान्सरको रूपमा छु। अब यहाँ पर्फर्म गर्ने कुरा त भएन, त्यही नै हो। Thank you, यहाँ आइदिनु सबैलाई thank you.
म चाहिँ सबैभन्दा छिप्पिएको बुढी क्या हजुर, यानि कि छिप्पिएको काउली क्या। तर मनोज गजुरेलले सधैँ भन्थ्यो मलाई उताउले, यो के होला त्यस्तो राज, तर मैले बुझ्न सकेको छैन। जे होस्, म एकदमै हाम्रो अग्रज श्रेष्ठहरूसँग चाहिँ नि प्रदेश प्रदेशमा जान पाउँदैछु। हेरौँ अब म प्रदेशमा कतिको काउली फलाउँछु, त्यहीँ गएपछि थाहा हुन्छ। त्यसरी म हेर्नुहोस् सुगर एक्लो अब हेर्दाखेरि आँखा धुन्छ होला भन्ने त्यो हुन्छ कि। यति भन्छु, धन्यवाद, thank you.
धन्यवाद धेरै धेरै। यो साँच्चैकै यो कास्टिङ मात्रै हो, हामीलाई मनदेखि नै आनन्द आइरहेछ यति हेर्दाखेरि पनि, किनभने साँच्चै नै गाई जात्राले बेजोड ठुलो भूमिका खेलेको छ देशमा। नेताका अघिल्लातिर बसेर नेताका मुख्यान्जी नेताहरूलाई गरेका गल्तीहरू प्रायश्चित गर्ने गरेर मुख्यान्जी दनक दिनु चाहन्छु कुरा अवश्य पनि होइन।
हामी यसपटक प्रदेश प्रदेशमा जाँदैछौँ गाई जात्रा लिएर, किनभने लागेको थियो प्रदेशको राजधानी तोकिनेछ, प्रदेशको राजधानी तोकिनेछ, सडकका खाल्डा छोपिनेछ, बेरोजगारीको लर्को रोकिनेछ, भ्रष्टाचारीको खड्गो ठोकिनेछ। तर नबिर्खे तिमीलाई नकाले तिमीलाई, न बिर्खे तिमीलाई न काले तिमीलाई, बिना अर्थ त्यसमा उचाले तिमीलाई। हामी देश राजधानी र प्रदेश प्रदेशमा रहनुभएका राष्ट्र बनाउने, राष्ट्रको नेतृत्व लिनेहरूलाई खबरदारी गर्न व्यङ्ग्यका बाणहरू लिएर जाँदैछौँ। त्यति मात्रै होइन, हामी त्यहाँ देश विदेशका ठुला ठुला नेता अभिनेतालाई पनि नक्कल गर्नेछौँ। एक नाथे बन्दुक दुई नाथे बन्दुक माधवलाई ताकेको, ताली। एक नाथे बन्दुक दुई नाथे बन्दुक माधवलाई ताकेको, माधवलाई त्यसले ताकेको होइन नेपाललाई डाकेको। रेशम पिरिरी रेशम पिरिरी, होली वाइनमा होली वाइन कसरी छिरिरी। मलाई ट्रम्पले अकस्मात भने, तिम्रो देशको नेता सबै फेक नेता छ, अरू देशको नेताले आफ्नो देश बेच्छ, तिम्रो नेताले के बेच्छ? जब ट्रम्पले मलाई यो भने, मैले यसो सोचेँ, बालुवाटार सोचेँ, बालुवाटारको जग्गा काण्ड सोचेँ, जग्गा किन्ने र बेच्नुको अनुहार अगाडि ल्याएँ र भने, Mister Trump listen to me, अरू देशको नेताले देश बेच्छन् र देश छोडेर हिँड्छन्, अरू देशको नेताले देश बेच्छन् र देश छोडेर हिँड्छन्, मेरो देशको नेताले देशमै बस्छन् र देश नै किनिदिन्छन्। र अन्तिममा अघि पत्रकार साथीले सोध्दै हुनुहुन्थ्यो, मनोजजी यो पटकको तपाईँको विशेष पात्र को हो? यसको जवाफमा यही भन्छु कि जो टिभीमा सबभन्दा बढी देखिन्छ, जो सरकारका प्रत्येक खबरहरू जनतालाई ल्याउँछ, बोल्दा पनि यसो चस्मा माथि एउटा
त्यस्तो गर्ने, हेर्ने, हँसाउने हामीलाई के सरकारले त्यसो गरेछ? म त प्रवक्ता हो त, के गर्नुहुन्छ तपाईँ? आफ्नो आङको जुम्रा नदेखे अर्काको जिउको चाहिँ बाङ्ग्रा देखेँ,
तर पनि अझैसम्म भेटिसकेका छैन। म यो देशसम्म एउटा पात्र खोजिरहेछु। सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, नमस्कार।
धन्यवाद धेरै धेरै आदरणीय मनोज दाई।
म गाई जात्रा गर्ने अलिक पुरानो मान्छे भन्नु मलाई गणनामा आइराखेको छ। मैले 2037 सालबाट रङ्गमञ्चमा गाई जात्रा गर्न थालेको, कन्टिन्यू गर्ने क्रममा 37 सालबाट अहिलेसम्म 2 वर्ष छुटेको छ मेरो व्यक्तिगत कारणले। गाई जात्राको टर्निङ पोइन्टहरूमा यो मेरो विचारमा चौथो हुनसक्छ प्रदेश प्रदेशमा गाई जात्रा। त्यस कारणले यो अभियान थालनी गर्ने यो आयोजक, प्रायोजक र सहकर्मी साथीहरू, तपाईँ पत्रकार मित्रहरू, यो अभियानमा जुट्नुहुने सबैलाई नमन गर्दै म गाई जात्रा अभिवादन गर्न चाहन्छु। म एकदम गम्भीर मान्छे, मैले कसरी हँसाउने? मसँग बाजागाजा हुँदैन, साथी हुँदैन, मेकअप हुँदैन, मात्र शब्द हुन्छ। त्यही शब्दलाई नेपाली दर्शकले मन पराइदिनु भएको छ। त्यसैलाई लिएर मैले गाई जात्रा प्रस्तुत गर्नेछु। प्रस्तुत गर्ने क्रममा कसैलाई पनि हाम्रो टिम नै कोहीसँग पनि पूर्वाग्रही छैन, हामी कसैसँग बायस छैनौँ। यो चाहिँ तपाईँहरूले निश्चित रूपमा प्रचार गरिदिनु होला। हाम्रो टिमको वास्तविक गाई जात्रे उद्देश्यको विषय मैले अघि नै पत्रकार मित्रहरूलाई छोटकरीमा भनिसकेको छु, दोहोऱ्याउनु पर्छ भने त्यो पनि रिपिट गर्छु। त्यो चाहिँ के भन्नु होला भने पहिला सबभन्दा ठुलो कुरो मसँग दुईतिर अन्नदाता बस्नु भएको छ, म अन्नदाताहरूलाई नमन गर्न चाहन्छु। हे धरती माता अनि जन्मदाता साक्षी, हे अन्नदाता अनि धरती माता साक्षी बसुन् दर्शक, हे जन्मदाता अनि धरती माता साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको भ्रष्ट रहस्य खोल्छु, आमा कसम ढाँट्दिन सत्य बोल्छु। हेर्नुहोस्, छोरो विदेशमा पढ्न बसेको हुन्छ, बिचौलियाले छोरोको नाउँमा विदेशी ब्याङ्कमा पैसा भरिदिन्छ, सिंहदरबारमा बाउले फाइल स्वीकृत गरिदिन्छ। भोलिपल्ट समाचार आउँछ, सिंहदरबारमा 10,000 घुस लिँदै गर्दा अख्तियारले खरदार समाएको, बालुवाटारमा दर्ता गरेको जग्गा चाहिँ नेताज्यूको छोराले विदेशमा कमाएको।
ज्येष्ठ नागरिकहरू अनिकाल बेहोरेर काल पर्खेर ज्येष्ठ नागरिकहरू बस्नु भएको छ। पीडा देश ढुकेर पासपोर्ट नभएर नागरिकता पर्खेर कनिष्ठ नागरिकहरू बस्नु भएको छ उमेर नपुगेर। हेर्नुहोस् विडम्बना, वृद्ध बाबुआमा फलैचाको राडीमा, गफ गर्ने छोरो गाडीमा, काम गर्ने छोरो खाडीमा, तरुनी छोरी झाडीमा। देशलाई गर्ने मान्छे छैन, नागरिकलाई गरी खाने ठाउँ छैन। ठेकदार विदेशबाट यता झिकाइन्छ, कामदार स्वदेशबाट उता पठाइन्छ, चान्चुने रकम रेमिट्यान्स बनाएर स्वदेशी ब्याङ्कमा ल्याइन्छ, एक मुष्ट रकम कमिसन बनाएर विदेशी ब्याङ्कमा पुर्याइन्छ। यस्तै यस्तै व्यङ्ग्यहरू, सामाजिक व्यङ्ग्य, राजनीतिक व्यङ्ग्यहरू प्रस्तुत गर्नेछु। र रमाइलो पक्षमा पनि अलिकति अब आयोजक प्रायोजकले त्यसलाई नराम्रो मान्दिनु होला, यसको म जवाफदेहिता लिन चाहन्छु। मैले गीतामा गृहयुद्ध, अर्जुनले कृष्णलाई एउटा प्रश्न गर्नुभएको छ, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो युद्ध जित्नको लागि के होला कृष्ण अमृत भनेर एउटा मापसे सेवन गरे मान्छेले कृष्णलाई सोध्नुभएछ। भगवान्ले भन्नुभएछ, याकोदो मुचितम मर्चा गलितम जाँड निर्मित अमृतम बाफितम झोल भया बिर्के तथैव च। पिउनु हल्लिँदै जानु त्यसपछि युद्धमा खट, लात्तीले हान ढोकामा जित तिम्रै छ निश्चित। त्यस कारणले हामीले गाई जात्रा जित्छौँ किनभने हामीसँग सिग्नेचर छ भन्दै गाई जात्राको हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, सबैको सहयोग रहोस्। नमस्कार।
धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।